लेट उठे जस्तो छ गुड मर्निङ है। सूर्योदयले दर्शन गरिसक्नु भएको छ। गर्मी हुन्छ कि हेरौँ, हेर्दा त अलिअलि शीतल पनि छ, राति त गर्मी थियो, गर्मी हुन्छ होला जस्तो लागिरहेछ, तर भोलिबाट पानी पर्ने पनि भनेछ, हेरौँ अब है। ल 3-4 यसरी सुरु हुन्छ मेरो। लेट उठे जस्तो छ गुड मर्निङ है। सूर्योदयले दर्शन गरिसक्नु भएको छ। गर्मी हुन्छ कि हेरौँ, हेर्दा त अलिअलि शीतल पनि छ, राति त गर्मी थियो, गर्मी हुन्छ होला जस्तो लागिरहेछ, तर भोलिबाट पानी पर्ने पनि भनेछ, हेरौँ अब है। ल 3-4 यसरी सुरु हुन्छ मेरो।
गुड मर्निङ है। के टिप्यो?
रहेछ कि राम्रोसँग यो टिपेँ, यो टिपेँ, अर्को टिपेँ,
अरू कुन कुन फुल हो? धेरै फुल्छ है आज त। मौसम पनि चिसो छ आज।
उता पनि छ।
यहाँ त कुरै नगर्नु, फुल त कमी छैन क्या, टन्नै छ फुल। यति वर्षको मिहिनेत हो।
ल खाना खाने बेला भयो हाम्रो, यही हो
राम्रो छ है, फर्स्ट क्लास हो। भिडियो त राम्रो छ है।
आजको न सधैँको राम्रो हुन्छ। यो चाहिँ एउटा छिमेकी बहिनीले पठाइदिएको यो करेला, यति नै, योभन्दा अझै धेरै नै थियो, त्यो चाहिँ मैले मेरो माइती घरमा पठाइदिएँ खानालाई, मलाई धेरै भएर मलाई यति भए पुग्छ, त्यही भएर जे होस् फल्यो भने बेला बेलामा माया चाहिँ गर्छ है, सम्झिन्छ कि मलाई चाहिँ खुसी लाग्छ। अर्ग्यानिक हो कि अर्ग्यानिक। ल आज पनि सुरु गर्दैछु फेरि नमकिनको तयारी, त्यसपछि अर्को आइटम पनि बनाउँछु भनेछु, हेरौँ के हुन्छ। यो फेरि खुवा बनाउँदैछु मैले, गुजिया बनाएर खाने भनेर के कस्तो हुन्छ अब हेरौँ, बनाउँदै जाउँ। फर्स्टचोटि बनाउनु थालेको है मैले फेरि गुजिया, खुवा बनाएर अनि बल्ल गुजिया बनाउनु, खुवा चाहिन्छ नि त गुजियालाई, राम्रो हुन्छ कि मिठो हुन्छ, मिठो त्यही भएर दुध थियो कि थुप्रै, अनि यसैलाई खुवा बनाउने अनि गुजिया बनाऊँ भनेर, गुजिया खानु पनि मन लाग्थ्यो, अनि दुधको सदुपयोग पनि त भयो नि होइन। हुन लागिसक्यो अब, धेरै टाइम लाग्दैन, हुन लागिसक्यो, धेरै टाइम लाग्दैन, मस्त चलाइराख्नुपर्छ। स्टिलको कराई हो, फ्रिज उस भयो भने गनाउँछ फेरि। ल अब तयार हुन लाग्यो लगभग। ल अब लगभग रेडी भइसक्यो। म त पसिनाले सट्टै भिजेँ है, यस्तो गर्मी छ के गर्ने, त्यो पनि खाना चाहिँ मन लाग्ने थियो। यति मेहनत यति दुःख छ यो गर्मीमा, कति सास्ती छ, त्यो पनि बनाउन छोड्दैन मैले, के गर्ने, खाना यस्तो मन लाग्छ, गर्मी भन्दैन खानाले है, के गर्नु, यस्तै छ। यो फाइनली रेडी भयो जस्तो छ कि, यस्तो मिठो बास्ना आउँदो रहेछ क्या बल्ल। मलाई त थाहा थिएन नि त, मैले यसरी बनाएको थिएन नि त, त्यही भएको भएर कहिले काहीँ मेरो बुढोले बनाउनुहुन्थ्यो है, म त बनाएको थिएन क्या। यस भइसक्यो जस्तै छ, त्यही भएर खुसबु यस्तो मिठो मिठो छ बास्ना, बाफ्रे। ल अब यसलाई निकाल्न जाँदैछु। ल खुवा पनि भइसक्यो, अब यति पुग्छ यतिले अब। ल गुजियाको लागि रेडी हुँदैछ। ल सुजी अनि खुवा अनि काजु किसमिस त अलि धेरै मसिनो भएछ, फेरि देखेकै छैन। अनि यहाँ चाहिँ नरिवल छ, यो पनि यसमै मिक्स गर्ने। यसमा सुकमेल अनि चिनी यो पनि पिसेर अनि यसमा चाहिँ मिक्स गर्नुपर्छ
गुजियाको लागि।
गुजियाको लागि। अरू त केही छैन, यति नै हैन। चिनी पनि पिसेर सुकमेल पनि अनि सब भयो यसमा सामान चाहिँ। अब यसलाई बनाउन मात्रै बाँकी। आटामा बनाउने होइन हामीले, आटामा बनाउने। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ आफ्नो घरमा। हाम्रो नि पहिलाचोटि हो यो, हेरौँ कस्तो हुँदो रहेछ, हेर्दै जानु होला। हाम्रो गुजियाको तयारी हुँदैछ। साँचो त होइन, अनि यो चाहिँ त्यसभित्र हाल्ने मालमटिरो हो, अघि रेडी गरेको। साँचो त होइन, यत्तिकै बनाउने होइन, अहिले बनाएको पनि देखाउने छु। ल हेर्नु, हाम्रो सुरु भयो बनाउनलाई, रेडी हुँदैछ। यहाँ यसरी बनाउने हो, मलाई त आउँदैन नि त, उहाँ साथीबाटै सिक्दैछु यसरी बनाउने भनेर। पछि सिकेँ भने सिक्छु नि म पनि हेर्दा हेर्दै, अनि फेरि म पनि बनाउँछु। चाहियो भने सम्पर्क गर्नु होला है, चाहियो भने साँच्चीको बनाएर दिने हो, मजा गरेर चाहिँ होइन है। ल हेर्नु, यही हो, यसरी नै बन्छ। यसको साँचोभन्दा त हातकै साँचो राम्रो हुँदो रहेछ, हातले नै मजाले हुँदो रहेछ। ल हेर्नु, यहाँ म तपाईँलाई प्रत्यक्ष देखाउँदैछु ल कसरी प्याक गर्ने भनेर। ल हेर्नु, आटाको है, फेरि मैदाको पनि हुन्छ, तर आटाको खाँदा अझै हेल्दी भनेर पछि बुट्टा बनाउने रहेछ। यस्तो मजाले। ल हेर्नु, भएन त दामी। ल ल हेर्नु, भएछ नि है। ल अरू फेरि अर्कोचोटि फेरि देखाउने छु पकाएकोहरू यताउता। ल हेर्दै गर्नुहोस् है, यो हाम्रो आजको रेसिपी हो। ल ल हेर्नु कति सजिलो छ, हेर्नमा सजिलो छ, आफ्नो हातमा पऱ्यो भने कतिको हुन्छ थाहा हुन्छ। हेर्नु, बनाएर राख्यो भने त बच्चाहरूलाई स्कुल पठाउन पनि राम्रै हुन्छ नास्ता होइन। घरमा पनि के काम भयो भने एउटा टक्क निकालेर खान पनि राम्रै हुन्छ। फेरि नयाँ नयाँ रेसिपीहरू केही छन् भने यसो फेरि पस्किने छु हजुरहरूको माझमा। ल हेर्दै गर्नुहोस्, सिक्नुहोस् पनि है, हेरेर मात्रै नछोड्नु होला, बनाउन सिक्नु पनि। ल यहाँ तेल बसालिसकेको छु, अब एकछिन टाइम लाग्छ तात्न।
मैले त्यही भएको थिएँ कि पहिला
ल यहाँ हुँदैछ रेडी, अझै बन्दैछ। अब तेल पनि तात्यो, अब राख्ने एउटा एउटा गरेर।
अस्ति मैले त्यो 3-4वटा जम्मा 5, 6 कि 7वटा ठकुवा लगेको थिएँ। एउटा किरणलाई दिएँ, एउटा मैले 2-3वटा मैले खाएँ, दुईवटा त्यसमा थियो।
ल हेर्नु है।
बहिनी आयो, उठाएर ल्याइदियो। त्यो सानो छोरी, उसको छोरीले बडा राम्रो लाग्छ।
ए
मैले नलैजाऊ है, नलैजाऊ, जम्मा दुई ठुवा हामीलाई ढेला गरेर होइन, त्यही भएर हामीले हातैले बनाउँछ।
ल अरू पनि राख्दैछु है। ल ल हेर्नुहोस् बन्दैछ यस्तो मजासँग।
म त ठोकुवा लिएर आउने भनेर जस्तो लागेको थियो।
ल हेर्नुहोस्, ल यो रेडी पनि भयो है गुजिया।
म त हो ठिक छ अब।
अब निकाल्ने बेला हुन थालिसकेछ, निकाल्ने बेला भयो। ग्यास निभाएपछि बल्ल निकाल्ने गरेँ, अनि बल्ल यसको के हुन्छ, राम्रो हुन्छ होइन। हेर्नु त ठिक छ भयो। ल मैले निकाल्न पनि थालेँ है। एउटा चाहिँ अलिकति फुटेछ कि त्यो प्याक उस भएको भएर अलिकति कतै मिस्टेक भयो, त्यही भएर गर्दाखेरि त भइहाल्छ नि एउटा एउटा। ल भएको छैन त खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस्, खाने भ्याउने अझै छ। फेरि अर्को सिफ्ट हो यो फेरि। ल यहाँ चाहिँ रेडी। साँच्चै भन्दा त कतिखेर खाउँ खाउँ भएछ, मेरो छोराले देखेको छैन, अहिले देख्यो भने उसले त कतिवटा खाएर भ्याउँछ थाहा छैन।
अहिले भएको अहिले ऊ हेर्ने बित्तिकै त फेरि
उसलाई त फेरि अलि निन्द्रै लाग्दैन।
पहिले तपाईँ एउटा दिनुहुन्छ अनि हजुरले उता हेराएर मलाई इसारा गरेर एउटा दिन्छ।
त्यही त, उहाँ हुनुहुन्छ सब कुरा सिकाउने।
अस्ति पनि त्यही गरेको थियो।
यस्तो कुनै चिज छैन कि हामीले उहाँलाई सिकाइदियौँ भनेर, सब कुरा उहाँले हामीलाई सिकाउनुहुन्छ, हो कि होइन भन्नु त?
खै मलाई थाहा भएन, तपाईँले चाहिँ भन्नुभयो त्यति पनि स्पेसल छैन।
उहाँसँग पकाउन बस्यो भने त यति कुरा खाएर सिकी पनि सकेँ, खाएर पनि पुरा मिचाड भइसक्यो। अब अझै अरू के के छ रेसिपी नयाँ उहाँबाटै लिने अझै मैले। ल हेर्नुहोस् भिडियो दाइले पनि हेर्नुहुन्छ है उहाँ। दाइले मात्रै होइन, छोराछोरीहरूले पनि विदेशबाट हेर्दैछन्। लाइक कमेन्ट सब्सक्राइबर सेयर सब गर है। भिडियो हेऱ्यो भने यस्तो राम्रो राम्रो बनाएर खान पाइन्छ। बनाउन अल्छी लाग्यो भने अर्डर गऱ्यो भने पनि मैले पठाइदिन्छु, हो कि होइन? ल के मजाले पाक्दैछ।
आफूले बनाएर खाना र किनेर खाना बहुत फरक।
धेरै फरक हुन्छ आफ्नो घरको भनेको घरको।
आफूले बनाउँदाखेरि अब किनेर खाँदाखेरि दुईवटा किन महँगो लाग्छ, खाना पेट पनि हुने।
म
अब बनाएपछि त एउटाको ठाउँमा चारवटा खाए पनि भइहाल्यो।
के हुनु हो
अनि आफूले के के हाल्न मन लाग्यो त्यो हाल्यो, बनायो।
त्यो हालियो, हो त
जेमा बनाउन मन लाग्यो भने तेमा बनाएँ, तेलमा बनाऊँ कि घिउमा बनाऊँ कि केमा बनाऊँ, त्यो छुट्टै कुरा हुन्छ कि घरको पकाएको र किनेमा बहुत।
त्यो भन्यो, हो त्यही त, बाहिरको फरकै पर्छ के जति जे गरे पनि। हो एउटा यो फुटे रहेछ, अरू त ठिक छ सब। कुनै कुनै भइहाल्छ मिस्टेकले।
अस्ति त्यहाँ
भइसक्यो, निकाल्ने बेला भइसक्यो। म त यहाँ भिडियो बनाउँदा बनाउँदा यो त धेरै रातो बनाएर भ्याएको छु कि। हेर्नु त नखाए नि खाउँ खाउँ लाग्दो। एउटा त छुटेछ त्यहाँ तल, फेरि निकाल्न पर्यो। ल
दुईवटा भुजिया जतिको मालमटेरियल बच्यो,
हो रेडी भइसक्यो है। आजलाई यति नै बनाइयो यो चाहिँ। अब नमकिनको पालो।
कति रातो रातो बनाइदिनु।
रातो चाहिँ धेरै भएछ, फर्स्ट टाइम भएर होला।
तपाईँले जहिले पनि रातै।
हेर्नु है रेडी भइसक्यो। ल खाने भए आउनु। अनि अर्कोतिर फेरि यहाँ नमकिन रेडी हुँदैछ। कहाँ खाने भयो एउटा निकालेर। ल बोनी पनि भइसक्यो मेरो त, भागिहालेँ। गुजिया पनि रेडी अनि नमकिन पनि रेडी। आजको यही हो, दिनभरिको मेहनत यही हो। खाने भए आउनु होला। अरू त फेरि पछि बनाउँला। ठेकुवा यो भ्याइयो, फेरि पछि बनाउने। साथी हो काम पनि भ्याएँ, नास्ताहरू खास्ताहरू के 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 बनाएर भ्याएँ। ठेकुवा बनाइएन त्योहरू म त पसलतिर हिँड्न थालेँ। नास्ता पनि बनाएर भ्याएँ, नास्तै भनौँ न त्यसलाई, गुजियाहरू नमकिनहरू बनाएँ राखिदिएँ डब्बामा। अब चाहिँ पसल जान थालेको। बाँकी भिडियो चाहिँ अरू फेरि म हजुरलाई देखाउने नै छु है त। अब हिँड्न थालेँ। कुकुरहरूलाई खाना दिएछु, साँझ आएर दिनु पर्यो। म्याउ हिँड्न थालेको म्याउ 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 गरेर यहाँ सुतेछन् घाम भएर यसरी। अहिले त दिन्न, पछि दिनु। ल म त हिँडेँ है पसलतिर, यसो काम छ, यसो कामसाम पनि आफ्नो भ्याउनु पर्यो। के गर्ने यस्तै हो। गर्मी छ आज फेरि, गर्मी हिजो अलिक शीतल थियो, आज फेरि गर्मी छ। हेर्नुहोस् त कति सुनसान छ बाटो है। गर्मी यस्तो छ फेरि के गर्ने, गर्मी बढेर बाटोमा यस्तो राखेर के गरे होला, अलि साइड लाएर गर्न पर्छ नि। यस्तै छ हाम्रो भइरहेको। के गर्नु, कहाँ लाने हो के गर्ने हो उसै छैन के। साइड लाउनु भन्ने त जान्दै जान्दैन। कति सुनसान खै त मान्छेहरू।
पसलतिर आइपुग्यो है, म पनि आइसकेँ। गर्मी छ गर्मी लास्टै, के गर्ने, बिना एसीको बस्न नसक्ने होला, चलाएर बस्नु पर्यो होइन बेटा। तपाईँहरूकोमा कस्तो छ? हाम्रोमा त लास्ट गर्मी छ। मेरो भिडियोहरू कस्तो लाग्यो दिनचर्याको हेरिदिनु होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। ल हेर्नुहोस् है, घिउ राख्ने डब्बा लिएर आइयो, किनकि सकेको छ घर। घर चाहिँ 1 लिटर दुध लिन्छु, 1 लिटर दुध लियो भने 22 दिन 25 दिनमा 1 लिटर घिउ आउँछ कि। अब डब्बा कुन खोज्ने, यही डब्बामा राख्ने, अनि कसैले घिउ लान्छु भने पनि दिने। अब के गर्ने, त्यस्तै गरेर गर्ने गरेको छु मैले। घुम्दा घुम्दै म त हैरान भएँ, कति घुम्ने हो, यता गयो उता गयो, गर्मीले। अब के हो भाइ, गाडी पो रहेछ। यिनीहरूलाई खाएर पनि कति खान खोज्छन् के घरिघरि। गर्मी पनि लास्ट छ, चिया पिएर आएको के, ऊ त्यो पारी होटलमा पर चिया पिउन मन लाग्थ्यो, त्यही भएर। पानी पर्छ कि भनेको परे छैन। ल आजलाई बाई बाई। आज म पसलबाट आउन अबेला भयो कि राति भयो, दिउँसो धेरै घाम भएर दिएन। ए कुकुरलाई र म्याउ म्याउलाई दिन जाँदैछु खाना। लडेको नि यिनीहरू यस्तो लड्छ। अबे सिँढीमा आएको नि म्याउ म्याउ गर्दै। तल जा हेर दुइटै भाग। ए बरै त के माथि पुगेको, खाना दिनलाई चाहिँ म्याउ म्याउ रे। अबे अहिले मलाई हान्छु यसरी माथि माथि आउन थाल्यो नि। त्यो मेरो हक छ कति नराम्ररी। ठुलो बत्ती छैन यहाँ, तल जा। यसले लहटे रहेछ के यो, फेरि अलि अर्कै छ नि त यो काली फेरि होरी, यसले लहटेको के यसलाई होइन, माथि बसेर अर्को फेरि भाग्यो। अबे खेदेको न, के भयो काली? तैँले ठिक पार्दो रहेछ है बिल्लीलाई त, लास्टै भोक लाग्यो यसलाई, भोक आएर लास्टै होइन। आऊ आऊ र आऊ आऊ, पख पख, बाहिर पनि लाम छ हेर्न। पक पक दिन्छु रोक, पक। तिनवटा बाहिर एउटा भित्र, चारवटा। अब दिन पर्यो यिनीहरूलाई खाना। पख ल, दुईजना यहाँ, एउटा त्यहाँ। आइज काली, ला यहाँ आइज, खा छिटो आ। ल काली, ल ल। यस्तो भाउ खोज्छु कि फेरि यसले त। छिटो आ भनेको आ। मजाले खाइरहेछ म्याउ म्याउहरू। आइज भने ल काली खा, ल काली ल आइज। मजाले खाएर भ्याउनु थाले यिनीहरूले। यो फेरि यस्तो भाउ खोज्छ, आउँदै आउँदैन बे। यस्तो बदमास पो, यहाँ नल्याएसम्म नखाने रे। त्यत्रो बोलाएँ तल आउँदै आउँदैन। कस्तो छ कि यो त, म त अचम्मै लाग्छ यसलाई देखेर। खाना खान पनि यहीँ आएर खानुपर्ने, भित्रपट्टि फोहोरो हुन्छ भनेर यहाँ ढोकाको छेउमा दिएँ। अब के गर्ने, यता दिएको नखाने, यिनीहरू फेरि मजाले खाए। त्यस्तो गर्ने के।